यो घरमा चाहिँ बस्नुहुन्थ्यो जसले चाहिँ ती साना बालकको हत्या गरेका थिए र यहाँ चाहिँ हामीसँग घरबेटी दाई हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्छौँ। दाई नमस्कार, शुभ नाम भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम श्याम लाहोट।
यही घरमा बस्नुहुन्थ्यो रे हत्याराहरू चाहिँ, तपाईँले उहाँलाई चाहिँ कसरी चिन्नु भएको थियो?
चिन्नु भन्यो भन्दा नि एउटा साथीको थ्रुबाट चाहिँ साथीले चाहिँ अब यसो यसो भाइहरूलाई कोठा चाहियो भनेर लिएर आउनुभएको थियो। अनि मैले नि होला अब साथीको विश्वासमा अब आयो, कोठामा बस्यो, मान्छे चाहिँ राम्रै लागेको थियो। तर अचानक म नि मेरो कामले बाहिर थिएँ, तर हिजो राति फर्किँदा चाहिँ बिहान यस्तो घटना सुन्नु पऱ्यो। त्यसमा अलिक उ भइरहेको छ मलाई।
तपाईँलाई अलिकता थाहा हुनसक्छ होइन, जस्तो कि तपाईँले उहाँलाई चिन्नु भएको थियो नि त, उहाँहरू कस्तो मान्छे हो, कस्तो खालको मान्छेहरू हो भनेर त अलिकता केही त घरबेटीको नाताले थाहा हुनसक्छ।
नाइ, मैले चिने बुझेअनुसार चाहिँ लगभग यहाँ बसेको भाइहरू 6-7 महिना भयो। 6-7 महिनाको बिचमा चाहिँ त्यस्तो हो होला, त्यस्तो दायाँ बायाँ उसो चाहिँ नराम्रो खबर चाहिँ सुनेको छैन मैले। मैले चाहिँ राम्रै पोजिटिभ कुराहरू सुनिरहेको थिएँ भाइहरूको। तर आज अचानक मैले मेरो घर आइस कामले म नि अलि सानो कामले बाहिर निस्केको थियो। अचानक रातोरात मेरो म कामले चाहिँ काठमाडौँ आएँ। त्यही विषयमा बिहान उठ्दा चाहिँ अचानक लगभग एमी त्यही 9, 9:15तिर मैले चाहिँ यस्तो कुरा सुनेँ क्या।
जो बच्चाको हत्या भएको थियो, के गरेर चाहिँ हत्या भयो, गोलीले भन्ने पनि खबर आइरहेको छ, तपाईँलाई के लाग्छ? तपाईँले लास देख्नु भएको थियो?
नाइ, त्यसको विषयमा चाहिँ मलाई केही थाहा छैन। खास म लगभग 9, 9:15तिर घर आउँदा चाहिँ यहाँ प्रायः जसो सिभिलहरू आउनुभएको थियो। अनि उहाँहरूको कोठामा चाहिँ यसरी बस्नुभयो। अनि मैले चाहिँ ढोका ढोका गरेँ, हजुरहरू भनेको तपाईँ को भन्नुभयो, म चाहिँ घरबेटी हो भनेर। त्यसपछि ठिक छ, तपाईँ 5-10 मिनट बाहिर बस्नु, पछि तपाईँले थाहा पाउनुहुन्छ भनेर मलाई त्यस्तै भन्नुभएको थियो। अनि म त्यसो भनेपछि फेरि उसको केही होला, आफन्तहरू होला भने म नि सोचेर म आफ्नै कामले बाहिर निस्केँ फेरि।
त्यसो भए तपाईँले बच्चा यहाँ ल्याएको त्यस्तो खासै केही थाहा पाउनु भएन?
त्यस्तो खासै केही थाहा भएन। त्यसपछि म आफ्नो कामबाट निस्किँदाखेरि लगभग हामी त्यही 10 7 10:45 जति भयो म यता आइपुगेको थिएँ। आउँदाखेरि पब्लिक पुरा जम्मा भइरहेको थियो यहाँ। अनि के भयो भन्दाखेरि चाहिँ खोइ यसो भयो यसो भयो भने मलाई चाहिँ केही थाहा छैन, म त आफ्नै कामले बाहिर थिएँ भनेर मैले यसो सोचेर मैले अनि मेरो तल घर बनाइरहेको थिएँ। अनि मैले बुवालाई पठाएँ क्या, बुवा चाहिँ तपाईँ तल जानु, म आज एकदम थाकिरहेको छु, मलाई सन्चो पनि छैन भने। अनि बुवा तल गएको थियो। अनि अचानक बुवा चाहिँ हस्याङ फस्याङ गरेर घर आउनुभएछ। अनि किन के भयो भन्दा तर खाल्डो खनेर बसेको छ, दुई तिनजना मान्छे छ भनेर भन्ने बित्तिकै म, मेरो मिसेस अनि मेरो भाइ, हामी दुईजना चाहिँ मिलेर चाहिँ तल गएँ।
तपाईँ पनि आइदिनुहोस् न दाइ।
भाइ प्रशान्ति भने मेरो भाइ
सो तपाईँ पनि आइदिनुहोस्। उहाँको वाइफ हुनुहुन्थ्यो, कहाँ हुनुहुन्छ तपाईँको वाइफ? बोलाउँदा चाहिँ राम्रो हुन्थ्यो होला।
अनि हामी चाहिँ तल गएँ। अनि तल गएको बेला चाहिँ अनि एउटा सर हुनुहुन्थ्यो, उहाँले चाहिँ खाल्डो खन्दै हुनुहुन्थ्यो। अनि सर भने, ए भाइ तपाईँ घर हो भने, हो सर मेरो घर भनेको हुन्छ, त्यसपछि तपाईँ 5 मिनट यता बस्नु, उता नजानु भनेर हामीलाई चाहिँ त्यति इन्फर्म गर्नुभयो उहाँले। त्यही विषयमा हामी त्यहाँ बस्यो, 1-1.5 घन्टा जति कुर्यो। कुरेर पछि फेरि उहाँको अब सरको टोली रहनुभयो, आएर चाहिँ सब खोज खानतलास गर्दा चाहिँ त्यहाँबाट बच्चाको लास निस्क्यो। त्यसमा म चाहिँ सक परेँ क्या, मेरै घरमा बसेको भाइहरूले मेरै घर हुने ठाउँमा मलाई यो के गर्यो, कसो गर्नु लाग्यो। त्यसैमा म चाहिँ अफसोस परिरहेको चाहिँ म चाहिँ यो कुरामा।
सबैजना सक भइहाल्यौँ त्यसमा।
सो उहाँहरूको एज कति टाइपको थियो, कति वर्षसम्म हुनुहुन्थ्यो होला?
अब त्यही 23-24 होला भाइहरूको चाहिँ त्यस्तै हो।
अझ तपाईँको त मिल्ने साथी नै हुनुहुन्थ्यो होला।
नै हाम्रो त्यस्तो हामी अङ्कलको, म चाहिँ अङ्कलको थ्रुबाट म पनि यहाँनिर आएको।
नाइ, यो भाइ पनि हिजो भर्खर बस्ने गरेको।
म हिजो भर्खरै आएको थिएँ त्यहाँनिर, जस्ट त्यही नाइटमा त्यस्तो भयो थियो। तर हामीलाई पनि त्यस्तो।
सो तपाईँ अलि नजिक आइदिनुहोस्, तपाईँ एउटा मिडियाकर्मी हुनुहुन्छ।
नमस्ते तपाईँको मिडियालाई। यसरी आएर चाहिँ इन्फर्मेसनको लागि आउनु भएको छ, thank you so much तपाईँहरूलाई होइन। अब मिडियाको कामै त्यही हो, 511 एप्स होइन, अनि एबिसी अब क्लियर गर्नै पर्छ। खासमा अब म पनि त्यति धेरै टचमा थिइनँ क्या, सँगै बस्ने हामी, अब उतापट्टि बस्ने यतापट्टि बस्ने। अनि अस्तिको कुरा ठ्याक्कै म सुटिङ थियो मेरो, एउटा म्युजिक भिडियोको सुटिङ सकेर आउँदाखेरि तपाईँको ठ्याक्कै मैले मेरो रुम अगाडि ठ्याक्कै देखेँ। त्यसपछि अब म गल्या पनि थिएँ क्या, गल्या पनि थिएँ, अनि मैले मतलब पनि गरिनँ। अनि म सुतिहालेँ। बिहान लगभग 9 बजेको, हिजो बिहान 9 बजे म दाइको छोरालाई चाहिँ स्कुल पुर्याइदिए प्रसन्न भने स्कुल पुर्याउन लागिरहेको थिएँ। ठ्याक्कै यहाँ देखेँ। अब मैले त अब कोठामा को को आउँछ आउँछ नि, अब पुलिसको ड्रेस, अब ओरिजिनल ड्रेस टाइपको भए पो अब हामीले त्यो अब सबै को को आउँछन् भनेर चिन्न सकिन्छ। अब सिभिलमा आउनु भएको रहेछ पछाडि अब सिभिलमा आएपछि मैले त्यति उ पनि गरिनँ क्या। फेरि जोसँग टच हुन्छ त्योसँग चाहिँ एकदमै रिलेसनमा बस्छु। अब अलिकति चिन्जान भएको मान्छेलाई खासै मतलब पनि गर्दिनँ क्या। आफ्नै काम हुन्छ, इन्टरभ्यू, अब म्युजिक भिडियो, अब हरेक काम हुन्छ आफ्नै, अब काम गर्नै पऱ्यो। अनि
तपाईँको त नजिकै रुम पनि थियो नि त, उहाँहरूको नजिकै रुम पनि थियो, तपाईँले नजिकबाट चिन्नु पनि भएको छ होला होइन, साथीभाइ पनि हुनुहुन्छ होला, कसरी चिन्नुभयो तपाईँले उहाँहरूलाई?
मैले पनि यहाँ दाईहरूले आउँदाखेरि नै त्यस्तो चिनेको भन्दा पनि अब सँगसँगै बस्दाखेरि अब त्यति धेरै चिन्नै पर्छ जस्तो लाग्दैन मलाई। जोसँग कामसँग सम्बन्धित हुन्छ कि उनीहरूको प्याटर्न आफ्नै छ, उहाँहरू चाहिँ घरमा समथिङ पेन्टिङ होइन, है, पेन्टिङ गर्नुहुन्थ्यो अरे, अब काँडाघारीतिर त्यही साइडमा पेन्टिङ गर्नुहुन्थ्यो अरे भन्ने चाहिँ सुने। अब कहिलेकाहीँ भेटघाट हुन्थ्यो, अब कहिलेकाहीँ फेरि हुन्छ नि त्यो तरिकाको रिलेसन थिएन क्या मेरो पनि। म पनि आफ्नो काम गर्ने, उहाँको आफ्नो काम गर्ने। म बिहान निस्किँदाखेरि बेलुका आइपुग्थेँ, अब कहिले उहाँ हुनुहुन्थ्यो, त्यति धेरै टचले थिएन। अब यस्तो यति सोझो मान्छे कि भेट्दाखेरि ओ my God यस्तो मान्छेले नि यस्तो गर्छ, what do mean, त्यो टाइपको आउँथ्यो कि मनमा मलाई पनि। अब सोद्धाखेरि त अब त्यो बच्चाको त्यहाँ लास भेट्यो। मान्छे अब के छ भने नेपालको मेन प्रब्लम भनेको बेरोजगार रहेछ क्या। मान्छेले एकैचोटि यहाँ नेपालका मान्छे कस्ता हुन्छ भने जे कुरा क्लियर छ त्यो बोल्दैनन् कसैले पनि। तपाईँको सबभन्दा ठुलो कुरो भनेको बेरोजगार रहेछ क्या। मान्छे चाहिँ अब एक्कासी कसरी करोडपति बन्ने त्यो चाहना बोक्यो भने चाहिँ मान्छेलाई हुन्छ नि कुन दिन कुन बेला कुन के पर्छ भन्ने कुरो थाहा हुँदो रहेछ क्या।
अर्थात् तपाईँको भनाइ बेरोजगारको कारणले गर्दा चाहिँ उहाँहरूले त्यो गर्न बाध्य हुनुभएको भन्न खोज्नु भएको।
आज मेरो पर्सनली सोच होइन, अब त्यति धेरै फ्ल्याङ मान्छे हुन्छ नि, त्यो पैसै पैसा मान्छे पनि होइन। अब आफै सोध्नुहोस् न, घरमा पेन्टिङ गर्ने मान्छे होइन, अब लाउँदाखेरि पनि सिम्पल तरिकाले हिँड्ने, देख्दाखेरि पनि जे पनि काममा गरिदिने क्या। फेरि यति सोझो कि मान्छे अब कुरै छोडिदिनु क्या, यस्तो मान्छेले नि यस्तो गर्छ भनेर आफै आफै सक भइरहेको छु क्या।
सो दाइ, अब एउटा भाडामा बस्ने मान्छेले नै त्यसो गर्दाखेरि चाहिँ अब सायद यहाँ सबैजनालाई भनौँ न होइन, घरबेटीहरूलाई चाहिँ अब गाह्रो पर्न जान्छ नि त रुम दिन पनि होइन, सबैलाई पत्याउनु पनि भएन।
हजुर हजुर।
सो अब चाहिँ के गर्ने प्लान छ तपाईँको?
प्लान भन्नाले नि कस्तो प्लान भन्नाले म चाहिँ अब जति यहाँ घरधनीहरू हुनुहुन्छ नि उहाँलाई त्यति भन्न चाहन्छु, मान्छे भाडामा राख्दाखेरि राम्रोसँग चिनेर बुझेर मात्र राख्नु क्या। मान्छे अब सोझो छ भन्नेमा त्यस्तो निस्किन्छ भनेर कहिले सोचेको छैन हामीले, तर अचानक यस्तो घटना घट्यो होइन। यदि मैले यस्तो सोचेको छैन क्या, मेरै घरमा बसेछ, मेरै घरको साइडमा त्यो खाल्टोमा त्यस्तो बच्चा गरेछ, मलाई कस्तो कस्तो फिलिङ भएर होला क्या त्यो।
उसले त अब अर्काको बच्चालाई किडन्याप गर्यो होइन, इफ तपाईँको त्यस्तै पर्द्या भए।
त्यही त म त्यसमै यो भएर चाहिँ क्या मलाई मात्र जो
जो कसैलाई पनि उहाँलाई मात्रै होइन कि जो कसैलाई पनि पर्न सक्छ क्या। मान्छे कसरी चिन्ने भनेको आफै भन्नु न, सबभन्दा यहाँ गाह्रो काम भनेको चाहिँ मान्छे चिन्ने क्या। फेरि जो सोझो छ नि त्यो मान्छे चाहिँ बढी कि लास्टै फटाए मान्छे फटाइ हुँदो रहेछ कि चाहिँ सोझो त्यो नबोल्ने टाइपको मान्छेहरू चाहिँ अलिक बढी त्यस्तो हुँदो रहेछ क्या। त्यही भएर मान्छे चिन्दाखेरि रिलेसन गर्दाखेरि एकदमै डिपली मान्छेको कति रिलेसन 5-6 वर्षको रिलेसनमा मान्छे चिन्न सक्दैन भने एकदमै मान्छे चिन्दाखेरि बुझेर कहाँको मान्छे कस्तो मान्छे सबैलाई आज यहाँ यति धेरै हेर्ने हुनुहुन्छ, सबैले हिजो देख्नु पनि भएको छ यहीँ कसरी लगेको के लगेको भनेर होइन। सायद कसैले बोल्नुहुन्छ कसैले बोल्नुहुन्न, तर जे छ त्यो रियालिटी चाहिँ आउनुपर्छ र मान्छे चिन्दाखेरि एकदमै सोच विचार गरेर भोलिको दिनमा पनि उ गर्नुपर्छ, कस्तो मान्छे भनेर विचार गरेर नै राख्नुपर्छ सबैले।
ओके, क्यामराम्यान दाई क्यामरालाई अलिकति प्यान गरेर मान्छेहरूलाई देखाइदिनुहोस्। सानो सानो बच्चाहरू हुनुहुन्छ, भोलिको दिनमा उहाँहरूको बच्चालाई पनि सायदै त्यस्तो नपरोस् होइन,
अनि यस पक्कै पनि अब यहाँ औ देखिन्छ भनेर सबैजना डराउनुहुन्छ होइन। आइरहनु जे छ त्यो रियालिटी सबैले भनिदिनुपर्छ क्या।
त्यो चाहिँ निकाल्नुपर्छ।
अनि भोलि आज बच्चा मऱ्यो नि हिजो जुन निशान खड्का नाम निशान खड्का जो खरेमा पढ्ने रहेछ ऊ होइन, खरेमा पढ्ने बच्चा एउटा सिक्स क्लासमा पढ्ने बच्चाले यस्तो भयो भने भोलिको पनि सबैको बालबच्चा छन् नि त, भोलि आफू अरूलाई पनि त पर्न सक्छ यो घटना। त्यही भएर सबैजना सचेत हुनुपर्छ क्या। जस्तो नचिनेको मान्छे आउँदाखेरि बच्चाहरूलाई छोडिदिने होइन, त्यो टाइपमा त्यही टाइपमा भएको नि त यो घटना खासमा।
सुनि पनि राख्नु भएको छ उहाँहरूले होइन, तपाईँले भन्नुभएका कुराहरू सचेत रहनका लागि के कस्तो सल्लाह दिन चाहनुहुन्छ?
त्यही हो, मान्छेसँग चिन्दाखेरि अब घरबेटीकै कुरा आयो होइन, घर सबैको यहाँ आफ्नै घरै होला प्रत्येक घर होइन, बस्दाखेरि को मान्छे कस्तो छ एकदमै चिन्ने बुझ्ने, के थाहा भोलि के हुन्छ हुन्छ नि, आज मऱ्यो भने पक्कै पनि भोलि 2 दिन भइ नै हाल्छ। त्यही भएर सोचेर विचार गरेर स्कुलको कन्डिसन आउँछ, स्कुलमा पनि को के आउला पठाउने काम हुन्छ, जस्तो 1-2 दिन चिनेको भन्दैमा बच्चाहरू छोडिदिने त्यो काम चाहिँ कसैले पनि नगर्नु होला भन्छु सबैलाई। यहाँ जो जो अभिभावक हेर्नुहुन्छ होइन सबैलाई त्यही भन्छु, भोलि के थाहा के हुन्छ हुन्छ। हिजोको निशानको मम्मीलाई आज कति गाह्रो भइरहेको छ, बाबा विदेशमा हुनुहुन्छ, जसको एउटा आमालाई हुन्छ नि, जस्तो मेरै कुरा गरौँ न, मलाई कसैले किडन्याप गरेर मारिदियो भने मेरो बाबा मलाई कति टर्चर पर्छ हो, त्यो घटना चाहिँ कसैले पनि नपरोस् भन्न चाहन्छु कि एकदमै सजग भएर एकदमै हुन्छ नि बुझेर मात्रै रिलेसन गर्दा राम्रो हुन्छ।
तपाईँले त्यो बच्चाको लासलाई भेट्नु भएको थियो?
एकदमै एकदमै मैले क्लियर अझै पनि मेरो दिमागमा त्यही झलझली आइरहेको छ क्या, यति बच्चाको के गल्ती थियो होइन, त्यत्रो सानो बच्चाले किन यसरी मारियो होइन, त्यो दिमागमा अझै पनि मैले देखेँ बच्चालाई पनि, मैले क्यामेरा पनि केही क्लिप्सहरू खिचेको थिएँ होइन।
सो बच्चालाई चाहिँ गोली हानेर मार्यो भन्ने चाहिँ खबर आएको छ,
ठ्याक्कै त्यो चाहिँ मैले सुनेको छैन होइन, न्युजमा पनि मैले त्यो पढेको छैन गोली हान्न मारेको भनेर, मुखमा चाहिँ बाँडेर मारेको भन्ने चिज देखाएको थिएँ मैले क्यामेरामा, ध्यान क्यामेरामा थियो मेरो, अनि त्यो दिमागमा त्यही खेलिरहेको थियो किन मारे बच्चाले त्यो टाइपको।
कसरी मार्यो जस्तो लागिरहेछ अलिकति देख्दाखेरि अनुमान?
मैले देख्दाखेरि अब ठ्याक्कै यसरी नै भन्न सक्दिनँ, अब मरेको त्यहाँ हुन्छ नि त्यो रगत सगत केही पनि छैन। अनि त्यो विषयमा चाहिँ अब मैले त्यो हुन्छ नि म त्यो क्राइम रिपोर्टर पनि होइन, एज म फिल्मी पत्रकार भएको नाताले गर्दा त्यो सबै कुरा मैले देखेको कुरा भन्नुपर्छ, त्यति धेरै क्लियरिफाई चाहिँ भएन। अब कुनै पनि रगत आएको छैन, चोटपटक लागेको छैन, अब मैले कसरी मारेँ भनेर मैले त्यो भन्न सक्दिनँ।
सो बच्चाको आमा अहिले चाहिँ कहाँ हुनुहुन्छ, केही छ तपाईँहरूलाई जानकारी?
मलाई त्यस्तो केही पनि हिजो आउनु भएको थियो, उहाँको अब अवस्था त्यही थियो नि, एक्लो छोरो होइन, कति पीडा हुन्छ एउटा जन्मदिने आमालाई आफ्नो छोरो नहुँदा कति पीडा हुन्छ, जसलाई पर्छ त्यसले भोग्छ क्या, नमरिकन स्वर्ग देखिँदैन भन्छ नि, हो त्यो टाइपमा चाहिँ अब मम्मी एकदमै बिहोल अवस्थामा हुनुहुन्थ्यो, बाप बिहोल पानी सानी हाल्ने काम अब हामी आफूले पनि गऱ्यौँ होइन, पानी पनि खुवायौँ हामी, अब कति पीडा थियो उहाँलाई। त्यसपछि उहाँलाई अब बाबु बच्चाको लाससँगै उता लग्यो, त्यसपछि हामी त्यति ऊ छैनौँ।
दाइ, अब चाहिँ सचेतनाको लागि केही भनिदिनुहोस्। अब हाम्रो काम नै सचेत गर्ने हो मान्छेलाई। अहिलेको जमाना अलिकता सही छैन, ठिक छैन, आफ्नै सन्तानले त्यो कामहरू गरिरहेको हुन्छ भने होइन, उहाँहरू हेरिराख्नु भएको छ, आफ्नो बच्चा बच्चीहरूलाई कसरी केयर गर्नुहुन्छ उहाँहरूले चाहिँ अबका दिनहरूबाट सचेत रहनको लागि थोरै जानकारी।
नानी मैले भने नि जस अब भाडा पनि दिँदा चाहिँ मान्छे चिनेर बुझेर होइन, के कसो त्यसको ब्याकग्राउन्ड सबै बुझेर मात्र दिनु होला, त्यही त हो। भने त बच्चाहरू अब के कस्तो हुन्छ, कुन बेला कस्तो हुन्छ होइन, आफूले केयर गर्नुपर्ने चिज हो त्यो त।
हजुर,
तर सक्दो चाहिँ अब खास यो भाडावालाको केसमा भयो होइन, सक्दो चाहिँ भाडा दिँदा चाहिँ मान्छे चाहिँ बुझेर चिनेर मात्र दिनु होला, म त्यति भन्न चाहन्छु कि।
त्यसो घर तपाईँ एउटा घरबेटी हुनुहुन्छ होइन, उहाँहरूले भाडा तिर्न नसकेर या तपाईँले भाडा मागेर त्यस्तो त भएको छैन नि?
नाइ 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 नाइ, म खास म त्यस्तो प्रायः म भाडा भन्छन्, प्रायः म भाडा ल्याउ ल्याउ भनेर म भन्न जाने मान्छे पनि होइन, किनकि समस्या सबैको हुन्छ, दुई दिन ढिलो चाँडो भइहाल्छ। तर उनीहरूले चाहिँ जस टाइम टु टाइम चाहिँ भाडा चाहिँ दिइरहेछ। तर खोइ अचानक म नि अब आफ्नै कामको सिलसिलाहरू बाहिर परेँ, तर अचानक रातो रात आउँदाखेरि बिहान यस्तो खबर सुन्नु पऱ्यो क्या मलाई।
फेरि कस्तो भने उहाँ चाहिँ घरमा बस्ने जो कोठामा बस्छ नि कस्तो हुन्छ नि यहाँको घरबेटीको त्यो हुन्छ नि टर्चर, भाडा दे यता निस्कि यो घर टाइप त्यो टाइपको हुन्छ। उहाँको त्यस्तो छैन कि जो सबै यहाँ घरमा बस्नुहुन्छ नि एकदमै फ्यामिलियर तरिकाको क्या, सबैजना मेरै फ्यामिली हो यहाँ बसिसकेपछि त्यो टाइपको हुनुहुन्छ क्या उहाँ चाहिँ।
त्यस्तो फ्रेन्डली हुनुहुन्छ, तर त्यस्तो विश्वासघात गर्नुभयो उहाँहरूले चाहिँ, नसोचेको कुरा भयो यो चाहिँ।
हजुर गर्नुभयो, नसोचेको कुरा भयो क्या।
ओके, हामी अन्त्यमा छौँ र अन्त्यमा केही छ दाइ त्यस्तो?
त्यही हो, अब यसरी आउनु भएको छ, thank you so much तपाईँहरूलाई होइन। हामी मिडिया पर्सन हो, एउटा 511S होइन, एबिसी एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी, सत्य तथ्य विश्वसनीय निष्पक्ष सबै कुराको छानबिन हुनुपर्छ र सहीलाई सही र गलतलाई गलत गर्ने पनि मिडिया नै हो होइन। यसरी लाग्नुमा thank you so much. सबैलाई यही भन्छु म, जो जसले तपाईँको च्यानल हेरिरहनु भएको छ सबैले सिक्नुपर्ने कुरा अहिलेको क्रिटिकल कन्डिसन यही नै छ क्या होइन। अहिलेको यो तातो खबर बनाउनु यसलाई होइन, यो यही नै छ। सबैको बालबच्चाहरूलाई त्यति फ्रिली नछोडिदिनु होला, चिनेको मान्छेसँग पनि त्यति धेरै बुझेर मात्रै घुलमिल गर्नु होला। भोलि आज यो घटना जुन भएको छ नि त्यो घटना भोलि तपाईँको कसैलाई पनि, प्रत्येक नेपाली दाजु कसैलाई पनि नहोस् क्या, त्यही नै भन्छु।
अन्तिममा दाइलाई कोही क्वेसन सोध्न चाहेँ, तपाईँलाई कतिको डर लागिरहेको छ? अब त्यस्तो त्यस्तो मान्छेहरू आफ्नै घरमा बस्नुहुन्छ भनेपछि अवश्य पनि केही न केही त प्रश्न उठ्छ होला मनमा।
नाइ नाइ, मलाई डर भन्दा नि मलाई मनमा अफसोस लागिरहेको छ क्या, यस्तो मान्छे अचानक कस्तो यस्तो घटना गर्नु पुग्यो क्या, त्यसमा अलिकति मनमा चाहिँ उलाइरहेको छ। तर त्यही भएर मैले हिजोदेखि प्रायः हिजो धेरै पत्रकार साथीहरू आउनुभएको छ, जे होस् अब मिडियातिर त्यस्तै हो होइन, तर मैले चाहिँ प्रायः सबैलाई त्यसरी आफूले देखेको पनि होइन।
हजुर,
मैले कामको सिलसिलामा बाहिर थिएँ, अचानक बिहान आइपुगेँ। बिहान आउँदा नि फेरि कतिखेर के भयो मलाई खास त्यो त्यस्तो पनि भएन। लास्टमा अब म उता कामबाट घर आएँ, आएपछि बुवालाई तल पठाएपछि मात्र बल्ल थाहा पाएँ क्या, हाम्रै जग्गामा हाम्रै घरमा बस्ने मान्छेले हाम्रै जग्गामा यस्तो लास गाडेको छ भनेर। त्यसमा अलिकति गुनासो भइरहेको छ कि मैले चाहिँ के सोचेँ भने
जुन लास गाडिएको थियो त्यो जग्गा पनि तपाईँकै हो?
मेरै घर बनायो त्यहाँ, मेरै घरको साइडमा त्यसले त्यस्तो गरेछ क्या। अनि मलाई कस्तो ऊ भयो भन्दाखेरि जस्तै मेरै घरमा बसेछ, मेरै जग्गामा त्यहाँ तर यस्तो गरेछ न, मलाई नै फसाउनु खोज्यो कि मलाई मनमा त्यस्तो लागिरहेको छ कि हजुर।
ओके, अर्थात् यो केही चाल चाहिँ अवश्य चलिरहेको
नानी त्यस्तो त केही छैन, तर अचानकले यस्तो खोइ के भयो होइन, मैले चाहिँ केही बुझ्नै सकेन कि। हिजोदेखि मनमा डर त के होइन, मनमा चाहिँ त्यही कुरा खेलिरहेको छ क्या, किन यस्तो गरेँ के हो भने यसो भइरहेको छ।
होइन? या तपाईँकै घरमा बस्नु अनि तपाईँकै घर अगाडि गएर गाड्नु, त्यसमा त केही केही छ जस्तो छ।
नानी त्यस्तो छ, मेरो घर अब त्यहाँ तल कोही छैन, एकान्तमा घर छ मेरो, तल त्यहाँ अब बेलुका कोही मान्छे बस्ने पनि छैन, अब होला नि उनीहरूको सजिलो त्यतैतिर कहीँ होला त्यस्तै।
त्यस्तो दुश्मनी सुस्मनी केही थियो?
नानी त्यस्तो त केही छैन,